आज हामी क्लास 12 को कस्ट सिट सोल्युसन गर्न गइरहेका छौँ, जुन चाहिँ 2079 set O question number 22 मा चाहिँ दिएको थियो। तपाईँ आफ्नो उलिज बोर्डमा हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ क्वेसन के भनेको थियो भन्दाखेरि मैले क्वेसन चाहिँ लेखेन। क्वेसन के थियो भन्दाखेरि क्वेसन के भन्दा manufacturing company following the details production unit 2000 भनेर माथि फर्स्ट हेडलाइनमा प्रोडक्सन युनिट 2000 भनेर यो पुरा हेडलाइनमा नै दिएको छ है। तपाईँ क्वेसन तपाईँको सेट ओमा हेर्नु होला, 2079 को सेट ओ क्वेसन नम्बर 22 मा चाहिँ दिएको छ यो set O 2000 production manufacturing company following the details production unit 2000 भनेर त्यस्तो के के भनेको छ होइन। हो, मैले चाहिँ यति मात्रै लेखेँ किनकि यहाँ ठाउँ नभएर चाहिँ मैले प्रोडक्सन युनिट भनेर मात्रै लेखेँ। 2000 प्रोडक्सन युनिट दिएको छ। त्यसपछि क्वेसन छ र मेटेरियल, डाइरेक्ट वेजेस र इन्डाइरेक्ट वेजेस दिएको छ र मेटेरियलमा। त्यसपछि वेजेस भनेर दिएको छ हेडिङ, डिटेल्स अरे डाइरेक्ट र इन्डाइरेक्ट वेजेस, अर्थात् वेजेस भनेको डाइरेक्ट र इन्डाइरेक्ट दिएको छ। त्यसपछि क्यारेज इनवर्ड र carriage outward, factory expenses, salary, insurance, sales, selling expenses होइन, यो ई हो SELLING। त्यसपछि profit 25% selling price भनेको छ। त्यसपछि यो डिटेल्स दिएको छ। अर्को डिटेल्स भनेको स्टक्सको डिटेल्स दिएको छ, ओपनिङ र क्लोजिङ। यो भनेको opening material, closing material, work in progress र फिनिस गुड्स दिएको छ। अब रिक्वायर्डमा के मागेको छ हामीलाई, कस्ट सिट मागेको छ रिक्वायर्डमा, ठिक छ। सो अब हामी यसको सोल्युसन गर्नुतिर लागौँ। सो सर्वप्रथम अब हामीले यहाँबाट स्टार्ट गर्नुपर्छ। यो जुन डिटेल्स छ यहीबाट चाहिँ ओपनिङ स्टकबाट सुरु गर्नुपर्छ। सो ओपनिङ स्टक अब र मेटेरियललाई ओपनिङ र क्लोजिङ दिएको छ। सो स्टार्ट गरौँ। Opening stock of raw material भन्ने, raw material, opening stock of raw material कति दिएको छ त ओपनिङमा 50,000 छ नि त होइन। हो, सो ओपनिङ स्टकमा 50 छ, 50,000 राखौँ। त्यसपछि अब यसमा अन्य कुराहरू एड गर्नुपर्ने हुन्छ। हामीले के के एड हुन्छन् हेरौँ है त। अब सो अब यसो एड हुने कुराहरू हाम्रो यो प्रोडक्ट उत्पादन रिलेटेड कुराहरू पनि आउँछन्, जस्तै कस्टम ड्युटी होइन, विभिन्न क्यारिएज अन पर्चेजहरू, कस्टम ड्युटी, फ्राइटहरू भयो, अरू डिफ्रेन्ट टाइपका चिजहरू चाहिँ यहाँ रेकर्ड हुन्छन्। अब त्यस्ता कुराहरू के के दिएका छन् अब हामी यहाँ हेरौँ। कस्टम ड्युटी, फ्राइट इनवर्ड होइन, त्यस्तो त्यस्तो कुराहरू दिएको हुन्छ। अनि यहाँ क्यारिएज इनवर्ड पनि जान्छ, अर्को क्यारिएज इनवर्ड होइन। हो, त्यस्तो कुराहरू चाहिँ कहाँ जान्छ त हाम्रो यसमा चाहिँ जाने गर्दछ होइन। पर्चेज भयो, त्यस्तो ओपनिङ स्टकहरू भयो, त्यो चाहिँ जान्छ। ओपनिङ स्टक त लेखिहाल्यौँ हामीले। सो अब यसमा हेरौँ direct raw material, raw material purchase हो, यो भनेको के हो, पर्चेज हो। डाइरेक्ट र मेटेरियल 20,000 छ, एड गरौँ। Purchase direct raw material, purchase direct raw material कति छ त 20,000 छ, 20,000 राखौँ, 20,000 राख्यौँ, ठिक छ। अरे 2 लाख, सरी 2 लाख हो है त गाइस त्यो। सो 2 लाख भयो होइन। त्यसपछि अरू के छ त, अब डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस यहाँ हाम्रो जाँदैन, रेकर्ड हुँदैन डाइरेक्ट वेजेस। अब त्यसपछि अरू चाहिँ इन्डाइरेक्ट वेजेस पनि रेकर्ड हुँदैन, इन्डाइरेक्ट मेटेरियल रेकर्ड हुँदैन, क्यारिएज इनवर्ड रेकर्ड हुन्छ, क्यारिएज इनवर्ड रेकर्ड हुन्छ। कति छ क्यारिएज इनवर्ड हामीसँग 25,000। क्यारिएज इनवर्ड कति छ हामीसँग 25,000 छ। त्यसपछि यति भइसकेपछि त्यसपछि अरू के छ त, इन्सुरेन्स आउँदैन, salary, carriage outward, carriage outward भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनको हेडिङमा जान्छ। त्यो भनेको बेच्दाखेरि हाम्रो एडभर्टाइजमेन्टतिरको त्यो त्यहाँतिर चाहिँ एडभर्टाइजमेन्ट भयो, ती कुराहरू त्यहाँ जान्छ होइन। सो त्यसपछि त्यो भनेको के हो, ढुवानी फिर्ता हो क्या, क्यारेज आउटवर्ड भनेको इनवर्ड अर्थात् ढुवानी हामीले फिर्ता गऱ्यौँ कि होइन। सो त्यसपछि छ ढुवानी खर्च पनि भन्छ त्यसलाई होइन। सो अरू केही पनि रेकर्ड हुँदैन, सक्यो। त्यसपछि लेस के गर्नु पऱ्यो अब, closing stock of raw material. अब के गर्नु पऱ्यो, पहिला जोडौँ यसलाई, टोटल कति आयो यो। सो दुई, यो 50,000, 2 लाखमा 50 भयो, 50 जोडे 2,50,000, 25 जोडेपछि 275,000 भयो। 275,000 भइसकेपछि अब हामी चाहिँ एकचोटि क्यालकुलेटरको प्रयोग गरौँ। अब यो र मेटेरियललाई घटाउँ, less opening stock of raw material, less opening stock of, sorry यहाँ तल लेख्नु पऱ्यो यसलाई, ए क्लोजिङ, सरी क्लोजिङ है त, ओपनिङ होइन गाइज। किन भन्दाखेरि अब क्लोजिङबाट ओपनिङ चाहिँ माथि भइसक्यो, क्लोजिङ अब क्लोजिङ स्टक of raw material माथि नै जान्छ क्या, stock of closing stock of raw material कति हो त हाम्रो अब 50,000, 40,000, 40,000लाई माइनसमा राख्नु पर्यो। 40,000 माइनसमा राखौँ हामी, कति हो त 275बाट माइनस 40 घटाएपछि कति आयो हाम्रो 235। अब 235लाई कहाँ राख्नु पऱ्यो यहाँ 235,000, 235,000 यहाँ आयो हो। अब यसलाई के भन्ने त हामीले मेटेरियल कन्ज्युम, मेटेरियल कन्ज्युम भन्ने, मेटेरियल कन्ज्युम भन्ने। सो मेटेरियल कन्ज्युम आयो नि त हाम्रो होइन। सो मेटेरियल कन्ज्युम कति आयो हाम्रो 2,35,000। सो अब त्यसमा एड के गर्नु पर्यो, अब यसमा मेटेरियल कन्ज्युममा हाम्रो एउटा मात्रै कुरा जान्छ है त गाइस, यसलाई ध्यान दिउँ हामी। मेटेरियल कन्ज्युममा एउटा आउटेज जान्छ, अरे तिनवटा आइटम जान्छ डाइरेक्ट मात्रै है त। एउटा भयो डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस अनि डाइरेक्ट लेबर, LABOUR labour, तिनवटा आइटम जान्छ, direct labour, direct expenses, direct के त वेजेस, वेजेस लेबर एक्सपेन्सेस हो, यस्तो तिनवटा कुराहरू जान्छ यसमा। तर अब हामी क्वेसनमा हेरौँ, म्याक्सिमम् तरिकाले म्याक्सिमम् रूपमा चाहिँ हामीलाई एउटा मात्र दिया हुन्छ यसको हेडिङ, कि त डाइरेक्ट लेबर, कि डाइरेक्ट एक्सपेन्सेस, कि त डाइरेक्ट वेजेस दिया हुन्छ। अब यसमा के दिया छ हेरौँ, वेजेसमा जाउँ, के छ त डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस पनि छ, तर इन्डाइरेक्ट वेजेस रेकर्ड हुँदैन, त्यो फ्याक्ट्रीमा गइहाल्यो। डाइरेक्ट वेजेस एउटा मात्र छ, रेकर्ड गरौँ। डाइरेक्ट वेजेस कति छ त 1,50,000। सो 1,50,000 रेकर्ड गरेपछि अब कति आयो त हाम्रो, अब 1,35,000मा 1,50,000 जोडेपछि कति भयो, अरे 2,35,000मा 1,50,000 जोडेपछि कति भयो भन्दाखेरि हाम्रो 3 लाख, अब 50मा 30 हाल्नु भनेको 85,000, अर्थात् 50मा कति हाल्यो 35 हाल्यो नि त उहिले होइन, 85। अब त्यो जति आयो त्यसलाई के भन्ने प्राइम कस्ट, प्राइम कस्ट भन्ने, ठिक छ। त्यो भनेको हाम्रो प्राइम कस्ट हो। त्यसपछि यति भइसकेपछि अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एडएमा के गर्नुपर्छ, factory overhead, factory overhead, factory overhead. अब यो हेडिङ चाहिँ हेडलाइन गरिदिइहाल्ने यहाँ, फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेडमा कस्तो आइटम जान्छ त, फ्याक्ट्री ओभरहेडमा जति पनि depreciation on furniture, depreciation on machinery होइन, ती त अफिस रिलेटेड हो नि त होइन, हाम्रो अफिसमा राख्छ त्यसको पनि डेप्रिसिएसनहरू घट्दै जान्छ नि त होइन, हो त्यस्तो कुराहरू यहाँ रेकर्ड हुन्छ। अनि अर्को के अरे इन्डाइरेक्ट, इन्डाइरेक्ट जस्तै माथि यहाँ डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट के थियो अर्को हाम्रो वेजेस, अर्थात् direct wages, direct labour, direct expenses हाम्रो मेटेरियल कन्ज्युममा रेकर्ड हुन्थ्यो भने अब हाम्रो फ्याक्ट्री ओभरहेडमा कस्तो आइटम रेकर्ड हुन्छ भने त्यसको ठ्याक्कै inverse, indirect material, indirect wages, indirect labour अनि अन्य कुराहरू, अन्य जस्तै अब वाटर एन्ड इलेक्ट्रिसिटी त्यस्ता त्यस्ता कुराहरू जति पनि आउँछन्, फ्याक्ट्रीका एक्सपेन्सेसहरू छ नि, फ्याक्ट्रीमा हुने जति पनि खर्चहरू छन् उत्पादनसँग रिलेटेड भन्छ होइन विशेष गरेर हो, त्यसमा यस्ता कुराहरू रेकर्ड गरिन्छ। अब यसमा के छ हेरौँ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल आउँछ, इन्डाइरेक्ट मेटेरियल कति छ 60,000, 60,000। त्यसपछि अर्को के छ इन्डाइरेक्ट के छ वेजेस, इन्डाइरेक्ट वेजेस कति छ 20,000। सो इन्डाइरेक्ट वेजेस कति छ हाम्रो 20,000, ठिक छ गाइस। त्यसपछि इन्डाइरेक्ट वेजेस 20,000। त्यसपछि अर्को के छ फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेस पनि हाम्रो फ्याक्ट्री रिलेटेड ऊ हो नि त होइन, फ्याक्ट्री एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेस 30,000, फ्याक्ट्री एक्सपेन्सेस 30,000 होइन। सो त्यसपछि अरू के के रेकर्ड हुन्छ भन्दाखेरि इन्सुरेन्स, इन्सुरेन्स रेकर्ड हुँदैन, त्यो भनेको हाम्रो के हो अफिस रिलेटेड एक्सपेन्सेस हो, त्यहाँ आउँदैन। अरू केही छ त यसमा? अरू हाम्रो केही पनि छैन हो। अब केही नभएपछि नि अब स्यालेरी एक्सपेन्सेस भनेको स्यालेरी भयो, सेलिङ भयो, त्यो त सेलिङमा जाने भयो, स्यालेरी अफिसमा जाने भयो, अरू केही पनि छैन। अब हाम्रो के गर्नु पऱ्यो, यसलाई चाहिँ ट्याली गर्नतिर लागौँ। सो यसलाई ट्याली गर्दाखेरि टोटल गर्नुतिर लागौँ भन्न खोजेको। सो अब यसलाई टोटल गर्दाखेरि चाहिँ अब 60मा 20 जोड्यो 80 भयो, 80मा 30 जोडेपछि कति भयो त? 110,000 भयो, 1,10,000। ठिक छ, 1,10,000। त्यसो पछि अब हामीले के गर्नु पऱ्यो, 3,85,000बाट 1,10,000 जोडा चाहिँ कति भयो? अब 4 लाख त त्यसै भइहाल्यो होइन। अब 85मा 10 हालेपछि कति भयो? 95। ठिक छ, 95। हो, अब यसलाई के भन्ने? फ्याक्ट्री कस्ट। अरे factory cost incurred भन्छ, फ्याक्ट्री कस्ट INCURRED incurred भन्छ। सो कति भयो? 495। त्यसपछि फ्याक्ट्री कस्ट इन्करेड पछि अब हाम्रो यहाँ हेर्ने सेकेन्ड तल डिटेल्समा फ्याक्ट्री कस्ट इन्करेडमा अब वर्क इन प्रोग्रेस रेकर्ड हुन्छ, ओपनिङ र क्लोजिङ। ओपनिङलाई एड गर्ने, add opening work in progress, opening stocks भन्दा हुन्छ, stock of work in progress, work in progress. Less के गर्ने? Closing stock of work in progress. Opening stock कति दिएको छ? 40,000, क्लोजिङ 30,000। अब 40 जोड्ने, 30,000 के गर्ने? लेस गर्ने। लेस गर्दाखेरि यस्तोमा राख्नु है त, माइनसमा राख्दाखेरि कोस्टमा राखेपछि माइनसमा हो भन्ने बुझ्न सजिलो हुन्छ क्या। सो अब 40बाट 30 घटाइदिएपछि कति र 10मा चाहिँ अब 10 त्यही 4,95,000मा हालिदिएपछि नि 5,05,000 भयो। ठिक छ गाइस, 5 लाख कति भयो त? 5,000 भयो। हो, अब त्यसलाई के भन्ने त हाम्रो, त्यसलाई के भन्ने भन्दाखेरि अब हामीले नयाँ आयो नि त, अब फ्याक्ट्री कस्ट, फ्याक्ट्री यहाँनिर नबिर्सने है, फ्याक्ट्री कस्ट इन्करेडमा चाहिँ opening stock of work in progress जान्छ र लेस के हुन्छ? Closing stock of work in progress हुन्छ। त्यसपछि मात्र फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट आयो, फ्याक्ट्री कस्टमा के एड गर्नु पऱ्यो हामीले? अफिस ओभरहेड, अफिस ओभरहेड, यसमा चाहिँ अफिस ओभरहेड एड गर्ने। अब अफिस ओभरहेड भन्नु र हाम्रो अर्को के भन्छ फ्याक्ट्री कस्टलाई चाहिँ अर्को हाम्रो वर्क ओभरहेड पनि भन्छ, अनि अफिस ओभरहेडलाई अर्को के भन्छ भन्दाखेरि हाम्रो एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्छ। यो कुरा नबिर्सने है त, एडमिनिस्ट्रेटिभ ओभरहेड पनि भन्छ। सो यति बुझिसकेपछि अब अफिस ओभरहेडमा कस्तो रिलेटेड कुराहरू जान्छ भन्दाखेरि अफिस रिलेटेड कुरा नै जान्छ क्या। अब अफिस रिलेटेड कुरा के छ हेरौँ है त। यहाँ क्यारेज आउटर भनेको हाम्रो सेलिङमा जाने कुरा हो, स्यालेरी छ, अब स्यालेरीलाई राख्ने, इन्सुरेन्स छ, अरू के छ त? अरू सेलिङ र प्रोफिट त होइन यो, अब इन्सुरेन्स र स्यालेरी छ। स्यालेरी कति छ? स्यालेरी 40,000। अनि अर्को के छ? इन्सुरेन्स, इन्सुरेन्स कति छ हाम्रो? 10,000। सो इन्सुरेन्स 10,000 छ। अब यसलाई जोडेर पर राखौँ, 40 प्लस 10 भनेको 50,000 भइहाल्यो। सो अब 5,50,000मा 5,05,000मा 50 जोडेपछि 5,55,000 भयो। 5 5 5 1 2 3। ल यति बुझ्यौँ होइन। हो, अब यो भनेको के आयो त हाम्रो? यो भनेको के आयो हाम्रो? अफिस ओभरहेड पछि के आउँछ? Cost of production, cost of goods sold आउँदैन फेरि, प्रोडक्सन हो। यसमा ट्विस्ट छ फेरि एउटा, तपाईँहरूले हेर्नुहुनेछ। 5,55,000, 5,55,000 के आयो हाम्रो? कस्ट अफ प्रोडक्सन आयो। अब यसमा फेरि अर्को आइटम एड हुन्छ, के एड हुन्छ? Opening stock of finish goods, opening stock of finish good add less हुन्छ, add opening stock of finish good, finish goods, opening stock finish goods less के गर्ने? Closing stock of finish good, closing stock of finish good, closing stock of finish goods गर्ने। सो अब हो, अब यसमा के छ हाम्रो 500 र 300 युनिटमा दिएको छ है त। कुनै क्वेसनमा चाहिँ डाइरेक्ट अमाउन्ट दिया हुनसक्छ, तर यसमा युनिटमा दिएको छ। युनिटमा दिएपछि हामीले निकाल्नुपर्छ। यो क्वेसन एकदम डिफिकल्ट क्वेसन हो। ल अब यसलाई निकाल्नतिर लागौँ।
500 र 300 दिएको छ। अब यसलाई चाहिँ निकाल्नु त पऱ्यो नि त होइन, हो अब ननिकाले त हुँदैन यो। त्यसैले अब हामीले के निकाल्नु, opening stock of finish good र क्लोजिङ स्टकलाई मल्टिपल गर्न लागि एउटा पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्नलाई के हो भने पहिला हामी कस्ट अफ प्रोडक्सन कति छ 5,55,000 छ। सो के निकाल्नु पऱ्यो अब कस्ट अफ, अब हामीले के निकाल्नु पऱ्यो सेल्स प्रोडक्सन युनिट। अब प्रोडक्सन कस्ट अफ प्रोडक्सन त दिएको छ होइन, प्रोडक्सन पर युनिट निकाल्नु पऱ्यो क्या। प्रोडक्सन युनिट पनि हामीलाई माथि क्वेसनमा 2000 दिएको छ, यसलाई आधार मानेर हामीले अब त्यो निकाल्ने हो। अब हामीले के निकाल्नु, प्रोडक्सन पर युनिट एक एकाइ निकाल्नु पऱ्यो। सो प्रोडक्सन पर युनिट अथवा जे भन्दा पनि तपाईँको विचारमा जे भने पनि अब प्रोडक्सन जे निकाल्नुहुन्छ है त, तर निकाल्न चाहिँ यही प्रोसेस हो। 555 अर्थात् हाम्रो प्रोडक्सन कस्ट अफ प्रोडक्सन, पहिला सुत फर्मुला पनि राखिदिन्छु। Cost of production divided by के त प्रोडक्सन युनिट। तपाईँको क्वेसनको हेडिङमा हेर्नु होला प्रोडक्सन युनिट भनेर 2000 रुपियाँ दिएको होला, हो त्यसलाई कति छ production unit, production per unit एक युनिट निकाल्ने हो है। यो प्रोडक्सन उत्पादन यदि 2000 युनिट हो, अब खै के भन्छ क्या यसलाई, अब यो निकाल्नु पऱ्यो कति छ त हाम्रो यसो। अब यो निकाल्न लागि अब कस्ट अफ प्रोडक्सन कति छ 5555 छ नि त होइन, 555 डिभाइडेड बाई अब कति छ युनिट कति छ 2000। अब कति आउँछ निकालौँ है त, 555 डिभाइडेड बाई 2000, सो 277 पोइन्ट आयो, 277.5 आयो। हो यो पोइन्ट आयो नि, हो यो दुइटैले चाहिँ अब यी दुईलाई मल्टिप्लाई गरेर राख्नु पऱ्यो। पहिला ओपनिङ स्टकलाई राखौँ, ओपनिङ स्टकलाई मल्टिप्लाई गरौँ है त, कति आउँछ म यहाँ गरिदिन्छु, तर त्यो ठाउँमा पुगेकाले म यहाँ देखाइदिन्छु है त। कति छ 277 पोइन्ट। अब ओपनिङ स्टकको प्राइस युनिट कति हो 500 युनिट हो नि त होइन, हो 500 युनिट, यो 277.5 गर्ने, 277.5 ले मल्टिप्लाई गर्ने कति आउँछ है त, इन्टु कति हो 500 युनिट, ठिक छ। 1,38,750 कति आयो भन्दाखेरि हाम्रो 138750, 138750 आयो। तपाईँ हेर्न सक्नुहुन्छ, यो राम्रोसँग लेखिएन, एकदम ब्लर भइरहेछ। सो म एकचोटि लेख्छु है त, 138750, ठिक छ। अब लेस कति गर्ने हामीले, अब ठ्याक्कै अब क्लोजिङ स्टक, अरे closing stock of finish good, closing स्टकको निकालौँ है त, कति छ 300 छ, 300 क्लोजिङ स्टक 300 छ नि त होइन, 300 इन्टु 277.5 गर्ने कति आउँछ 2277.5, सो 8003 8 32 50 आयो। कति आयो भन्दाखेरि 83250। अब यसलाई लेस गरौँ, घटाउँ, ठिक छ। यसलाई घटाउँदाखेरि अब यसलाई घटाउँ, अब एबाट यसलाई घटाउँ, ती दुइटालाई यी दुइटालाई जोड्ने अनि यो लास्टकोलाई घटाउने। सो यसलाई घटाउँ 138750, यहीबाटै घटाइदियो हामी 555, अर्थात् कति आयो भन्दाखेरि हाम्रो टोटल जोड्दाखेरि चाहिँ 555 5,55,000मा 6,10,500, अर्थात् हाम्रो टोटल कति आयो 610500। अब यो मेटिदिउँ, यो तपाईँहरूले आफ्नो बुकमा नोट गर्नु होला होइन। सो मैले मेटेँ, यहाँनिर देखाएको मात्रै। सो त्यसपछि अब यो के आयो त हाम्रो, अब यो आयो हाम्रो 610500 भनेको के आयो त हाम्रो cost of good sold आयो, ठिक छ। कस्ट अफ गुड सोल्ड आयो। त्यसपछि अब हामीले यहाँ के निकाल्नु पऱ्यो भन्दाखेरि एड गर्नु पऱ्यो फेरि सेलिङ ओभरहेड, एउटा मेन हेडिङ छ है त। अब सेलिङ ओभरहेडलाई के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। सेलिङ ओभरहेड, अब यो एउटा मेन हेडिङ हो। सो सेलिङ ओभरहेड एड गरिसकेपछि अब त्यसमा के जान्छ, सेलिङ ओभरहेड रिलेटेड आइटमहरू। अब के छ यहाँ बाँचेको हामीसँग एउटा क्यारिएज आउटवार्ड र सेलिङ एक्सपेन्सेस पर युनिट निकाल्नु दुईवटा होइन। अब क्यारिएज आउटवार्ड कति छ 10,000, क्यारिएज आउटवार्ड कति छ त 10,000, क्यारिएज आउटवार्ड 10,000 छ, ठिक छ। त्यसपछि अब मैले यो मेटेँ, तपाईँहरूले आफ्नो बुकमा नोट गर्नु होला है। त्यो प्रोडक्सन पर युनिट एउटा एक एक निकाल्दाखेरि हो। यति निकालिसकेपछि अब हाम्रो अर्को के छ त, अर्को हेडिङ भनेको सेलिङ एक्सपेन्सेस, सेलिङ Selling expenses. अब सेलिङ एक्सपेन्सेस कति छ? 5 छ, 5 युनिट पर युनिट 5 छ। 5सँग मल्टिप्लाई गर्ने एउटा, अब सेलिङ युनिट चाहिँ 5 छ होइन, 5 पर युनिट, एक एकाइ कति छ? 5 छ, एक एकाइ हो। अब एक एकाइ 5 छ भनेपछि नि अब हामीले के निकाल्नु पऱ्यो त? सेल्स युनिट निकाल्नु पऱ्यो क्या होइन। सेल्स युनिट उसले सेल्स कति गर्यो त होइन, हो त्यो अब उसले सेल्स कति गर्यो भन्ने कुरो निकाल्नु पऱ्यो। अब सेल्स गरेको युनिट निकाल्नु पऱ्यो। अब त्यो निकाल्नलाई के गर्नु पऱ्यो हामीले? सेल्स पर युनिट दिएको छ, अब सेल्स युनिट निकालौँ ल, मानौँ सेल्स युनिट नै भनौँ होइन। सेल्स युनिट निकाल्न लागि अब एउटा फर्मुला छ। फर्मुला के छ? Opening stock of finish goods, opening stocks. ल म ओपनिङ स्टकलाई ओपनिङ स्टक लेखेँ, ओएस लेखेँ है त। Opening stock plus opening stock of finish goods, finish goods भनेको यो प्लस प्रोडक्सन युनिट कति उत्पादन गर्यो त, प्रोडक्सन युनिट माइनस अब घटाउनु के पर्यो? Closing stock of finish goods, closing CS लेखेँ, closing stock of finish goods, finish goods. So अब opening stock of finish good कति छ? 500, 500 opening stock of finish goods हो नि त होइन। प्लस प्रोडक्सन युनिट कहाँबाट छ? यहाँबाट 2000, 2000 माइनस अब क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेको 300, 300 कति आयो? 500 प्लस 2000 2500 भयो, माइनस यसलाई जोड्दा 2500 माइनस 300 गरौँ, कति आयो? 2200। ठिक छ गाइस। अब 2200 भनेको मेन हो हाम्रो। अब यहाँ कति आयो? 2200ले इन्टु गर्नु पऱ्यो, 2200ले मल्टिप्लाई गर्नु पऱ्यो। 5 इन्टु 5 युनिट सेलिङ प्राइससँग 2200 चाहिँ के गर्नु पऱ्यो? मल्टिप्लाई गरेर राख्नुपर्ने हुन्छ। सो अब यसलाई राखौँ, कति भयो त? 2200 इन्टु 5 भनेको 11,000। सो अब यसलाई यहाँ राख्दाखेरि अब यसलाई जोडेर टोटल राखौँ, यहाँ कति आयो? 11 प्लस 10 भनेको त 21 हो नि त होइन, 21 हो। अब हाम्रो ठाउँ नपुगेकाले अब हामी के गर्छौँ भन्दाखेरि यो मेट्छौँ। यहाँ closing CS finish goods, finish goods, ल आफै यो हेर्नु होला। ल म माथिको मेट्छु है त। माथि के छ? प्रोफिट कति छ हाम्रो? 25% भनेको छ होइन। सो अब यो 25% चाहिँ म यहाँको मेटेँ, 25% दिएँ है त। प्रोफिट हामी यहाँ लेखिराखौँ, रुख थाहा छ हामीलाई है त, याद गरिराखौँ, 25% दिएको छ। अब आधा क्वेसन चाहिँ म यहाँ गर्छु है त, यसको आधा भाग। अब यो पनि सकिसक्यो हाम्रो रिक्वायर्ड कस्ट सिट बनाउनु पर्ने। प्रोफिट कति दिएको छ हामीलाई लेखिराखौँ, प्रोफिट छ 25% है त, 25%। सो गाइज अब हामीले यहाँ ठाउँ नपुगेकाले अब हामी जोडौँ 6,10,500लाई 21,000 जोडौँ, 6,10,500 प्लस 21,000 जोड्दाखेरि कति आउँछ त हाम्रो? जोडौँ है त, 6,31,500 आउँछ, 6,31,500 आउँछ हाम्रो, ठिक छ। 6,31,500 आउँछ हो। त्यसलाई के भन्ने त हाम्रो अब टोटल कस्ट भन्ने, ठिक छ। अब टोटल कस्ट त्यसलाई भन्ने। सो 6,10,500 प्लस 21,000 गर्दा कति आयो त हाम्रो टोटल कस्ट? 6,31,500 आयो। त्यति आइसकेपछि अब हामीले यसमा के गर्नुपर्छ? एड प्रोफिट, प्रोफिट कति दिएको छ हाम्रो? 25%। सो 25% प्रोफिट दिएको छ। प्रोफिट यहाँ हेर्न सक्नुहुन्छ 25% दिएको छ। अघि हामीले यो रेकर्ड गरेका थियौँ, माथि राखेका थियौँ होइन। हो, अब यसलाई कसरी निकाल्ने भन्दाखेरि प्रोफिट मैले हरेक भिडियोमा भन्दै आएको छु, profit equal to total cost into percentage divided by 100 minus यही पर्सेन्टेजलाई घटाइदिने, ठिक छ। अब कति आयो टोटल कस्ट कति छ हाम्रो? 6,31,500, 6,31,500 इन्टु पर्सेन्ट कति हो त हाम्रो? 25% हो, 25 divided by 100 minus 25। अब गरौँ कति आयो होइन, इन्टु 25 डिभाइडेड बाई अब 100 माइनस 25 भनेको 75 हो। कति आयो भन्दाखेरि 210500। अब यति आयो हाम्रो प्रोफिट कति आयो त? 2,10,500, अर्थात् profit is equal to 2,10,500। Profit is equal कति आयो? 2,10,500 आयो। अब हो प्रोफिट यति आइसकेपछि अब हाम्रो त्यो प्राइस कति भयो त? अब हाम्रो प्राइस कति आयो भन्दाखेरि कस्ट सिट है त, कस्ट अनि सेल्स प्राइस कति आयो? अब जोडौँ सेल्स प्राइस यहीमा अब यसलाई जोडिदिउँ, 63150 कति आयो त? 8,42,000, 8,42,000 आउँछ हाम्रो। के आयो त? Sales price कति आयो त?
8,42,000 आयो। तपाईँको क्वेसनमा हेर्न सक्नुहुन्छ आन्सर प्रोफिट यति होला र टोटल जोड्दाखेरि चाहिँ 8,42,000 आउँछ। यति नै हो हाम्रो आन्सर। यदि हाम्रो भिडियो राम्रो लागेमा यो अब सब्सक्राइब गर्न त म भन्दिनँ, राम्रो सपोर्ट मिल्नको लागि तपाईँहरूको अर्को साथीलाई चाहिँ उसले पनि केही जानोस् भन्नुको लागि चाहिँ भिडियो सेयर गर्नु होला भन्न चाहिँ चाहन्छु म। ओके।